हरेक ठाउँमा चाहिँ हाम्रो क्यालेन्डर बनाएर चाहिँ पालैपिलो गर्दै जानुपर्छ, नजुधोस् भन्ने हिसाबले पनि हामीले काम गर्ने गइरहेको छ।
नमस्कार सेउपाका, तपाईँको नाम के हो?
यति भन्दै यहाँको फेरि पनि महोत्सवको सफलताको शुभकामना दिँदै यहाँ बिदा हुन चाहन्छु।
रुकमणि धिमाल। ए, तपाईँ घर कता?
धन्यवाद।
बेलबारी 3। यो के गर्नुभएको तपाईँले?
धन्यवाद राजेन्द्र राउतज्यू। उहाँले निकै नै महत्त्वपूर्ण भनाइहरू राख्दै शुभकामना मन्तव्य राखेर बिदा भइसक्नु भएको छ।
यो बोया बोया के भन्छ नि?
मैले अवसरले पनि नाम वाचन गरिरहेको छु।
बोना, बोना। होइन, यसलाई के यो बना, यो धागो, धागोलाई यो बनाएकोलाई बोना।
कार्यक्रममा हामी अन्तिम अन्तिम चरणमा छौँ। समाजसेवी राजकुमार लिम्बूज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक मायाको चिनो ग्रहण गरिदिनु होला।
ए, तपाईँहरू धिमाल जाति, धिमाल पुर्खाहरूले नै
र त्यसै गरी यस संस्थाका सल्लाहकार माधवराज थापाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर बनाइन्छ। यो चाहिँ अलिक आधुनिक, यो तान भयो आधुनिक फलामको। ए हजुर। अब यो तपाईँहरूले जुन बोना बनाउनु हुँदैछ नि, यो तपाईँहरूले मात्रै लगाउनुहुन्छ कि अरू जातिले पनि लगाएको छ? अरूले लगाउनुहुन्छ? अनि यहाँको राजवंशीले पनि लगाउनुहुन्छ नि, त्यो तपाईँहरूले बुन्नुहुन्छ कि उहाँहरूले आफै बुन्नुहुन्छ? तपाईँहरूले नै हो नि बनाउनु त, धिमालले नै बनाउँदैछ होइन?
त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन हाम्रा सल्लाहकार राजेन्द्र बहादुर अधिकारीज्यूलाई अनुरोध गर्दछु।
ए, यो यस्तो एउटा तपाईँहरूले एकजना दिदीबहिनीलाई लगाउने कति दिनमा बनाइसक्नुहुन्छ, बुनिसक्नुहुन्छ यो?
त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन हाम्रो छिमेकी पालिका हामीलाई हर बखत सरसहयोग गरिराख्नुहुने, सबै हिसाबले हामीलाई चाहिँ सल्लाह सुझाव दिइरहनुहुने सुन्दर हेताउता गणेश सङ्घका अध्यक्ष श्री नारायण कार्कीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एक दिनमा एउटा बनाउनुहुन्छ होइन? अनि कति खर्च उठ्छ यो धागो यो सबै गर्दा कति लाग्छ तपाईँहरूको? 1200 लाग्छ। तपाईँहरूको जेला गर्दाखेरि अनि एउटा बोना चाहिँ कति रुपियाँमा बेच्नुहुन्छ त? 2000 बेच्नुहुन्छ होइन?
त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशका सचिव श्री श्याम भण्डारीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
800 तपाईँहरूको ज्याला थप्यो मान्नुहोस्, नाफा जे भने पनि भयो। अब यो एउटा बोना चाहिँ यसको चौडाइ कत्रो हुन्छ? हेरेर हुन्छ। ए, यो अहिले चाहिँ हेर्दाखेरि झन्डै 2.5 हात जस्तो देखिन्छ होइन?
त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन
अनि लम्बाइ चाहिँ कति दिनुहुन्छ? लम्बाइ
श्रम संस्कृति पार्टी बेलबारी नगर अध्यक्ष पर्वत राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
8, यसरी 8 हात, 8 हात भनेको झन्डै 12 फिट जस्तो भयो, 12 फिट जस्तो भयो। ए, ल धन्यवाद छ। अब यो तानको संरक्षण गर्नुहुन्छ र यो चाहिँ यो बेलबारी महोत्सवमा, बेलबारीमा यो तपाईँले गरिराख्नु भएको छ।
त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन नेकपा एमाले बेलबारी नगर कमिटी अध्यक्ष शङ्कर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद। 5 मिनट भयो, कति भयो?
भएन।
3 मिनट।
तपाईँ त अब
यो खोल्नुहोस् त, यो खोल्नु त, ल फोटो निकाल्नु।
बिरुवा खोल्दै जानु अब तपाईँ दुईजनाले खोल्नु। सर पनि बस्नु पऱ्यो नि त, कहाँ जानु तपाईँ चाहिँ यहाँ नभएर बनाएको अर्कै भयो भने तपाईँ पनि आउनु।
होइन, बस्नु, हुन्छ हुन्छ, आउँछ। होइन, निकाल्नु निकाल्नु, यो एउटा अब म आफै निकाल्नु, तपाईँ निकाल्नु।
तपाईँ निकालेर उता गर्नु। मैले एउटा निकालेँ ल, यसो गरेँ।
यसले छेल्नु त्यसलाई।
यसैमा खानु त पाइयो नि।
हजुर हजुर।